ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। अथ अष्टमो अध्याय। अब हामी आठौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेको र विष्णुका छलले सती देवीलाई श्री महादेवले विवाह गर्नुभयो। कैलाश गएको बेला नाटकीय अभिनय देखाएको सतीले महादेवको सकली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइनन् त्यस्तै त्यो दैत्यले राजा मय त्यस बखत चिन्तित भयो। अनि चिन्तिएर मनोरथ पुग्ने होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सोची अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीलाई समेत साथमा लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखमा घाममा मरुभूमिमा नै पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। त्यस्तै तरहले तपस्या गर्दा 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 तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यहरूका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई यी तीनवटा अगाडि गई भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि म बहुत प्रसन्न भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान हामी जो सुन्दर तीनवटा पुर बनाउँछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रीतसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उसै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्यता वरदान त म दिन सक्दिन, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। त्यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्छन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई जो ती मैले बनाएका पुर तिनैवटा एकै ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेष भर मात्र मेलन होस्। त्यस आधा निमेषमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहले त्यस मय नामको दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय दानवले पनि जगत नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बन्यो, दोस्रो चाँदीको बन्यो, तेस्रो सुनको बन्यो। ती तीन पुर आकाशमा मानौ सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमा किरण जस्ता लाग्न अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा, आँगनहरू पनि सुन्दर सुन्दर शिला जस्तै छापेका, ठाउँ ठाउँ सुवर्णले मढेकामा सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फ फलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पतङ्गहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि श्रृङ्गारी अति राम्रा तयार भएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी तीन विमान रूप पुरकन शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लागिएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा 6 ऋतुका फल लाग्ने फुल फुलेका उत्पन्न गराइयो। तलाउ पनि हजारौं किसिमका कमलहरूमा फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पक्षीगणले युक्त भएको र पुरुषहरूमा नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घेरामा चन्द्र आकार घाउ लागेका सुनका कलश समान कुच भएका, वारुणी मदिराले लाल नयन भएका, लज्जाले ईषत् हास्य गर्ने जसका नेत्र लोलिएका छन्, यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। त्यस्तो जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाक्ष नाम दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामा दैत्यलाई दिँदो भयो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो। अब त्यो त्रिपुर दैत्यापतिका मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू बिरुवाहरू उखाल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा बहुत काल व्यतीत भयो र तिनीहरूले इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामुगै त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवगण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन्। त्यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई अघि लगाई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने र देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परमभन्दा पनि झन परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताकन पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारणा गर्ने त्यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शंकरलाई सहस्रौ नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ स्वरूप त्यस्ता तिमीलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने त्यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुखाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे चन्द्रमौले, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने त्यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरू उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने त्यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता त्यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने त्यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने त्यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ भनी त्यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताहरूको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो म वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरै केही छैन भनी महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मया आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे, सम्पूर्ण उपवनहरूलाई उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए, सही देवतालाई सब देवतालाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्न पनि ब्रह्मा समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, त्यस्ता रीतले देवताहरूको जय हुन्छ, सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले मेरो माहेश्वर तेजको एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे महादेव, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महादेव, तेज धारण गर्न त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामी केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनैपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिनीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे ईश्वर, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरौला। दानवादी वीरहरूको रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देव शक्तिले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अडियाउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुलो गराए। अयन संवत्सर रथको वेग भए, 4 समुद्र रथका 4 कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र आभूषण लगाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कुर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। उसको पार्श्वदण्ड मन्दराचलको बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेष नाग धनुषको ताँदो भए। सरस्वती देवीजी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा, तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जति जति यो ब्रह्माण्डमा चीज छन् सब त्यस रथका अवयव भए। त्यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टिस हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्पवर्षा गराउँदा भए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजका तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित सामर्थ्य भए। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारद आदि दैत्यहरू कहाँ गई उसै बेला नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। देवताहरूको स्तुतिदेखि प्रसन्न भई महादेव तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तर तिमीहरूको सत्यनाश हुनेछ। यस्ता नारदको वचन सुनि मयले आफ्ना सारथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई डाकी नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउँदो भए। तब दैत्यमाको श्रेष्ठ तारकले भन्यो कि हे राजन, चिन्ता किन गर्छौ? देवता यथार्थमा वध्य छन्, जो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ?
यदि सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने वाली शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्छन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ, लडौँ, सम्पूर्ण देवतालाई जिती स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अधिका हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। विद्युत मालीको यस्ता प्रकारको वचन सुनि मय भन्दछन्, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भो, सुन्यौ भनी बारम्बार शिर कम्प गराउँदै फेरि भन्छन् कि जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस्, उसँग हामीले साम दामादि उपयोग गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश ईश्वर महादेव हुन्, उनी देवता र हामीभन्दा श्रेष्ठ छन्। ऊ यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु जाई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आएछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थन छन्, त्यो मुक्तिका दाता सकल जगतका कारण छन्। यस्ता महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ, जसमा तिमीहरूले धेरै समयसम्म भोग गर्यौ? त्यस्तै कारणले म भन्दछु, हे दानव वीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचनले भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भो, अब ऐश्वर्य भोग समाप्त भो। तथापि संग्राममा अघि नसरी नपुंसक झै ती महादेवको शरणमा जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्दैनन् भने फेरि यस्ता दानवका राजा भइकन पनि कातरता किन गर्दछौ? कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यो भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारले नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका छँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब तिनीहरूको श्री नष्ट हुने बखत हो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत बेस भनी भन्यो। मयको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्न तत्पर गराई नारद महादेव भए ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चित भई युद्धमा लालसा गरी अनेक तरहका शास्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयानक देखी ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो, यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालप्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत सदृश रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएर छँदा प्रचण्ड मुख बनाई प्रथमादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिव तुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यराज पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्के र गणहरूसँग युद्ध गर्न लागे। ती क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि उसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब उनले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गरियो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्दथे तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वेध गरियो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराए तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी त्यस्तै मत्त हात्तीले कमलको फुललाई सुँडोले बेरी तलाउबाट उखेली फ्याँक्छ त्यस्तै विद्युत प्रभको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नामा र बलनामा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढी आए। ती चण्डेश्वर गणनायकका मर्म मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर हुल हुल निस्केर नाना तरहका नाराज वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा उस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काउन बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी बहे झै भो वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झै गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुने। तब अति क्रोध भई तारक नामा दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्टियो र अनेक तरहसँग बाणवृष्टि गरियो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई ऊ भूमिमा गिरियो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्याग नगर्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। त्यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिआई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनी रुन लागेका दानवहरूलाई मयले सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाए, फेरि मरेका दैत्यलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, फेरि कसरी बाँचेर आयो? मयका घरमा अमृत छ, त्यस अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको घरमा अमृत रहिरहे त यी मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ। यसै कारणले बाण प्रहार गरेर पहिले त्यो अमृतलाई सोसी लिनुपर्छ। यस्ता प्रकारको वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवेश, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखे, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छाड्नुहोस् त नाश होला। अब यी पुर आधा निमेषभर एकत्र भई फेरि अलग हुन्छन्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगे पछाडि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस बखत सारा जगत निश्चल भइगयो। त्यहाँपछि उसका अग्रभागमा अग्नि सोम स्थित थिए, त्यो नारायण रूपी बाण प्रहार गर्दा भए। त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डढाउँ, त्यसलाई दग्ध नगराउँ। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीले मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ गई देखे कि मय नामक दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले उसलाई आह्वान गरे, तिमीलाई अग्निले जलाउने छैन भने र मैले ती गण राजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गयो। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवलाई बिन्ती गरे। उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्चा स्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे, कोही शेष दानव पनि आफ्ना आफ्ना स्त्रीलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन, सम्पूर्ण भूषणहरूले हीन देख्नामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसे थे, जो दानव गिरे थे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा भए गर्ने भएका दानवहरू भार्याले सहित भई डढी भस्म भए। केही समुद्रमा डुबी जलजन्तुको आहार भए, कोही त्यही पिल्सी प्राणहीन भए। त्यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। त्यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भन्छन्, यो जो रौद्र कर्म आज हजुरले गरिबक्सनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यमारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता किसिमलाई, यस्ता तिमीलाई नमस्कार छ भने। र ती महादेवले पनि देवताहरू उप भयो कि हे देवता हो, मैले तिमीहरूलाई सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गए पछाडि साध्यहरू पनि देखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले पनि वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां भूतेशेन दानवेशस्य त्रिपुरदहन वर्णनं नाम अष्टमो अध्याय। श्री देव्यै नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित न बलनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी देव्यै नमः। स्वस्थानी माताको जय हो।